Hello guys, welcome back to my another day, another episode of Ram Hora Vlogs. म फेरि पनि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर बुल्गेरियाको real Bulgaria work permit sample कस्तो हुन्छ त 2026 को, त्यसको अपडेट लिएर आइसकेको छु हजुरहरूको सामु। सो हजुरहरूको धेरै कमेन्टमा वर्क पर्मिट कस्तो हुन्छ अनि त्यसपछि रियल वर्क पर्मिट कसरी चिन्न सकिन्छ भनेर धेरै कमेन्टहरू आइरहेको थियो। सो त्यसैको अपडेट म हजुरहरूको सामु लिएर आइसकेको छु। सो सुन्नु होला त रियल वर्क पर्मिट 2026मा कस्तो हुन्छ भनेर। सो सबैभन्दा पहिला हजुरहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बुल्गेरिया वर्क पर्मिट के हो त? सबैभन्दा पहिला हजुरहरूले बुझ्नुपर्ने बुल्गेरिया वर्क पर्मिट के हो त त्यो बुझ्नुपर्ने हुन्छ। सो बुल्गेरिया वर्क पर्मिट के हो भन्दाखेरि बुल्गेरियामा गैर EU नागरिकहरूले कानुनी रूपमा काम गर्न पाउने अधिकार हो। त्यहाँ काम गर्नु अघि work permit plus visa type D plus residence permit दीर्घ बसोबास आवश्यक पर्न सक्छ। त्यो हो है बुल्गेरियाको वर्क पर्मिट भनेको। अनि त्यसपछि किन आवश्यक हुन्छ त बुल्गेरियाको वर्क पर्मिट भन्दाखेरि यदि तपाईँ EU, मतलब EU भनेको युरोपियन युनियन देशका नागरिक नभएको खण्डमा, जस्तै नेपाल, पाकिस्तान, भारत आदि, तपाईँ बुल्गेरियामा काम गर्न अनुमति लिनुपर्छ, नत्र त्यहाँ काम गर्न कानुनी अधिकार हुँदैन। अनि त्यसपछि वर्क पर्मिटका प्रकार मुख्य के के छन् त? Single work and resident permit. अब सुन्नु होला है, यो सबैभन्दा साधारण पर्मिट हो जहाँ तपाईँ एक कम्पनीमा काम गर्न पाउनुहुन्छ, एक वर्षसम्म मान्य हुन्छ, नवीकरण गर्न सकिन्छ, बुझ्नुभयो। अनि त्यसपछि European Union blue card. European Union blue कार्डमा के छ त? उच्च योग्यता भएको पेसाकर्मीका लागि मास्टर डिग्री, उच्च योग्यता, तलब कम्तीमा बुल्गेरियाको औसत तलबको 1.5 गुणा, अनि त्यसपछि अधिकतम 5 वर्षसम्म मान्य हुन्छ। अनि त्यसपछि काम अनुमति वर्क पर्मिट प्रक्रिया चरण बिन्दु है त, सुन्नु होला। रोजगार प्रस्ताव, यसको मतलब जब अफर। कम्पनीले तपाईँलाई कामको प्रस्ताव दिन्छ, कम्पनीले आवेदन गर्छ, कम्पनीले बुल्गेरियाको इम्प्लोइमेन्ट एजेन्सीमा तपाईँको वर्क पर्मिट आवेदन गर्छ। यसमा श्रम बजार परीक्षण मतलब लेबर मार्केट टेस्ट पनि हुन सक्छ, जसमा कम्पनीले प्रमाणित गर्नुपर्छ कि स्थानीय कामदार उपलब्ध छैन। अनि वर्क पर्मिट स्वीकृति, वर्क पर्मिट स्वीकृति सुन्नु, यदि स्वीकृति भयो भने तपाईँले राष्ट्रिय डी टाइप भिसा, लामो बसोबास भिसाको लागि आवेदन गर्नुहुन्छ। भिसा स्वीकृति भएपछि बुल्गेरियामा प्रवेश गर्नुहुन्छ। अनि चरण 4 है त, रेसिडेन्स पर्मिट। बुल्गेरियामा पुगेपछि तपाईँले माइग्रेसन डाइरेक्टोरेट वा सम्बन्धित प्रशासनिक कार्यालयबाट आवासीय पर्मिट लिनुहुनेछ। अनि त्यसपछि आवश्यक कागजातहरू स्याम्पल सुन्नुहोस्। आवश्यक कागजातहरू पासपोर्टको प्रतिलिपि, विवरण सुन्नुहोस्, कागजात यता साइड र विवरण यता साइड सुन्नुहोस् है त। पासपोर्टको प्रतिलिपि विवरणमा 6+ महिना वैध हुनुपर्छ। पुरा आवेदन फर्म स्थानीय इम्प्लोयरबाट, जन्म नागरिकताको प्रमाणपत्र, पासपोर्ट, रोजगारी प्रस्ताव कार्य सम्झौता कम्पनीबाट, शैक्षिक प्रमाणपत्र, डिग्री, डिप्लोमा जरुरी। कुनै आपराधिक दोष छैन भने प्रमाण, पुलिस क्लियरेन्स, अनि स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स, अनुमतिलाई मान्यता आवश्यक। आवास प्रमाण, रेसिडेन्ट एड्रेस, होटल बुकिङ वा घर, प्रश्रमिक प्रमाण कम्पनीले दिने गरी। अनि त्यसपछि अनुभव दक्षता प्रमाण, सिभी, नोकरी अनुसार। केही कागजातहरू आवेदन र नोटराइज गरिएको हुन सक्छ। अनि मान्य अवधि र नवीकरण, सिङ्गल पर्मिट एक वर्षसम्म मान्य, उच्च सरी नवीकरण गर्न सकिन्छ यदि नोकरी कायम छ। अनि EU blue card 2देखि 5 वर्षसम्म मान्य। अनि कामको अधिकार, वर्क पर्मिट तपाईँले केवल सोही कम्पनी स्थानमा काम गर्न अनुमति दिन्छ। यदि तपाईँ कम्पनी परिवर्तन गर्न चाहनुभयो भने पर्मिट लिनुपर्छ। महत्त्वपूर्ण tips, Nepali work visa focus है त, सुन्नुहोस्। वर्क पर्मिट बिना काम गर्न कानुनी होइन र जानजानी अवैध रूपमा काम गर्दा प्रवेश सम्बन्धी समस्या हुन सक्छ। हेल्थ इन्सुरेन्स र आवास प्रमाणसहित आवेदन तयारी गर्नु आवश्यक छ। त्यसपछि आवेदन प्रक्रियाले समय लाग्न सक्छ, 30 दिनदेखि 3 महिना वा बढी पनि लाग्न सक्छ। स्याम्पल वर्क पर्मिट रूपमा राखन एउटा नक्कल नमुना इक्जाम्पल हो जुन तपाईंले आफ्नो आवेदन फर्म भर्न बुझ्न सहयोग गर्छ।